एबी न्युज एट 2 को साथमा।
Extreme Energy Drink.
नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। देशभर बाढी र पहिरोले गराएको क्षतिमा प्रतिनिधि सभामा सांसदहरूले गराए सरकारको ध्यानाकर्षण। राहत र क्षतिपूर्ति उपलब्ध गराउन माग। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाका विभिन्न ओडाहरूमा बर्ड फ्लू संक्रमण पुष्टि। सतर्कता अपनाउन नगरपालिकाको सार्वजनिक अपील। महोत्तरी बर्दिवासमा बस्ती हटाउन पुगेका वनका कर्मचारीमाथि स्थानीयको आक्रमण। वनको गाडीमा आगजनी तथा राजमार्ग अवरुद्ध गरेर प्रदर्शन। अमेरिकी सेनाले गर्यो दक्षिणी इरानमा नयाँ आक्रमण। अमेरिका र इरानबीच हुन लागेको शान्ति सम्झौता प्रभावित हुन सक्ने आशंका। र आइपीएल क्रिकेटको पहिलो क्वालिफायरमा आज ब्याङ्लोर र गुजरात भिड्दै। विजेता टोलीले सिधै फाइनलमा स्थान बनाउने। खबरको सिलसिला प्रारम्भ गरौं प्रतिनिधि सभा बैठक सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले बाढी पहिरोले पुर्याएको क्षतिप्रति सरकारको ध्यानाकर्षण गराएका छन्। आजको बैठकमा सांसदहरूले बाढी पहिरोले गराएको क्षतिप्रति सांसदहरूले ध्यानाकर्षण गराएका हुन्। पाँचथर, तेह्रथुम, ताप्लेजुङ, बागलुङ लगायतका जिल्लामा बाढीले ठूलो असर गरेको भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले विस्थापितको पुनर्स्थापना, राहतसँगै बाढीले क्षति गराएका बाटो, जलविद्युत आयोजना र पुलहरूको तत्काल निर्माण गर्न पनि माग गरेका छन्।
असिना वर्षा आएर त्यस क्षेत्रका 34 घरका छानाहरू पूर्ण रूपमा क्षति भएका छन् र केही घरका गाराहरू पूर्ण रूपमा क्षति भएको सूचना प्राप्त भएको छ।
आपूर्ति बन्द भएको छ। सभामुख महोदय, बागलुङ जिल्लाको यस्तो विशिष्ट परिस्थितिमा त्यहाँका नागरिकहरूको जीवन सहज बनाउन किसानहरूले गुमाएका पसिनाको मूल्यको उचित क्षतिपूर्ति एवं राहतको व्यवस्थापन गर्नको लागि घरबारविहीन भएका नागरिकहरूको तत्काल उद्धार गरी उचित बसोबास व्यवस्थापन गर्न म सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
राति करिब 8 बजेदेखि 9 बजेको समयमा आएको आकस्मिक हावाहुरी सहितको वर्षाको कारण गुल्मी जिल्लाको विशेष त मालिका गाउँपालिकामा ठुलो क्षति पुगेको छ। यस दुःखद घडीमा नेपाल सरकार समक्ष प्रभावित नागरिकहरूलाई तत्काल राहत उपलब्ध गराउन, अस्थायी बसोबासका लागि शीघ्र सेल्टर निर्माण गर्न सम्माननीय सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
सभाको आकस्मिक समयमा बोल्दै सांसदहरूले विपद व्यवस्थापन र पीडितलाई राहत दिन माग गरेका हुन्। यातायात र पूर्वाधारको विषयमा बोल्दै सांसद भूमिका लिम्बू सुब्बा, नरेन्द्र कुमार केरुङ, सांसद आशिष गजुरेलले बीपी राजमार्गका विभिन्न ठाउँमा अवरोध भएकोमा चिन्ता प्रकट गरे। सांसद क्षितिज थेबेले गत जेठ 8 गतेको भीषण पानीले ताप्लेजुङ र पाँचथरमा विपदजन्य घटनाको कारण प्रभावित जनतालाई क्षतिपूर्ति दिन माग गरे। सांसद प्रेम बहादुर बयक, शम्भु प्रसाद ढकाल, सुशान्त वैदिकले पनि बाढी पहिरो पीडितका समस्याप्रति सरकारलाई ध्यानाकर्षण गराए। नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले संविधान संशोधनको लागि सर्वपक्षीय गोलमेल सम्मेलनको आयोजना गर्न सुझाव दिएका छन्। आज बसेको प्रतिनिधि सभाको शून्य समयमा सांसद केसीले संविधान संशोधनको लागि पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा शक्तिशाली आयोग गठन गरेर उक्त आयोग मार्फत राष्ट्रिय संवादको लागि गोलमेल सम्मेलन गर्न माग गरेका हुन्। राष्ट्रिय जटिलता, वैश्विक द्वन्द्व र सामाजिक ध्रुवीकरणको अवस्थामा सत्ता वरिपरि केन्द्रित बहसले मात्र संशोधन सफल नहुने सांसद केसीको भनाइ छ।
सरकारी कार्यदलमा मात्र सीमित रहनु हुँदैन।
यसका लागि पूर्व प्रधान न्यायाधीशको संयोजनमा संविधानविद, राजनीतिक दल, प्रशासनिक विज्ञ र नागरिक समाजका प्रतिनिधिहरू समावेश गरी शक्तिशाली सर्वपक्षीय आयोग गठन गर्नु जरुरी छ। उक्त आयोग मार्फत राष्ट्रिय संवादका लागि गोलमेज सम्मेलन आयोजना गर्नु अत्यावश्यक छ।
सांसद केसीले वृहत राष्ट्रिय संवादबाट मात्र संविधान संशोधनले वैधता, जनविश्वास र साझा राष्ट्रिय सहमतिका साथै दीर्घकालीन स्थिरता, लोकतान्त्रिक विश्वास तथा राष्ट्रिय एकता र मेलमिलापको आधार तयार गर्न सक्ने उल्लेख गरे। आयोगमा संविधानविद, राजनैतिक दल, प्रशासनिक विज्ञ र नागरिक समाजका प्रतिनिधिहरू समावेश गर्नुपर्ने सुझाव उनको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद अमरेश कुमार सिंहले तत्काल उखु किसानको भुक्तानी गर्न सरकारसँग माग गरेका छन्। आज बसेको प्रतिनिधि सभाको शून्य समयमा सांसद सिंहले चिनी मिलले अझै पनि उखु किसानको बक्यौता भुक्तानी नगरेको भन्दै तत्काल भुक्तानीको व्यवस्था गर्न माग गरेका हुन्। उनले सरकारको अनुदान समेत किसानले प्राप्त गर्न नसकेकाले सरकारले दिने रकम पनि चाँडै उपलब्ध गराउन आग्रह गरे।
चिनी मिलले पैसा दिन सकेका छैन, साथसाथै सरकारले दिने अनुदान पनि उखु किसानले पाउन सकेका छैन। मैले सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु कि चाँडै उखु किसानको भुक्तानी होस् र सरकारले दिने रकम पनि चाँडै उपलब्ध होस् किसानलाई।
सांसद सिंहले रोपाईको सिजन सुरु हुन लागेको समयमा मलको उपलब्धता हुन नसकेकाले मलको व्यवस्था गर्न पनि माग गरे। उनले बागमतीको कटानले सर्लाहीको बरहथवा नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4 मा करिब 50,000 भन्दा बढी नागरिकहरूको उठीवास हुने अवस्था रहेको भन्दै यसतर्फ पनि ध्यान दिन माग गरे। प्रधानमन्त्री बालेन्द्र शाहले आज नेपाल स्थित युरोपेली संघ EUमा आबद्ध देशका गैर आवासीय राजदूत तथा मिसन प्रमुखहरूसँग संयुक्त भेटवार्ता गरिरहेका छन्। प्रधानमन्त्री शाहले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सामूहिक भेट र संवाद भइरहेको हो। सामूहिक भेटको अवसरमा नेपालको वर्तमान प्राथमिकताबारे जानकारी गराउने, द्विपक्षीय सम्बन्धलाई थप सुदृढ तुल्याउने र सहकार्यका विविध विषयमा छलफल केन्द्रित हुने बताइएको छ। यसअघि चैत 25 गते प्रधानमन्त्री शाहले नेपालस्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखहरूसँग सामूहिक भेट र संवाद गरेका थिए। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको भावी नीति, योजना र चालु कार्यक्रमहरूको विषयमा गहन छलफल भएको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकमा पर्यटन मन्त्री खडकराज पौडेलको उपस्थितिमा मन्त्रालयका प्राथमिकता, बजेट विनियोजन र कार्यविधिका विषयमा केन्द्रीकृत छलफल भएको हो। समिति सभापति सुम्निमा उदासले मन्त्रीको उपस्थितिमा पहिलो पटक बजेट, कार्यविधि र मन्त्रालयका आगामी कार्ययोजनाको विषयमा विस्तृत विमर्श भएको जानकारी दिए।
कार्यविधिको कुराहरू थियो, उहाँको प्रायोरिटिज के हो यो वर्षको लागि। आज एकदम जेनरल छलफल थियो, त्यस्तो निर्देशनै दिने खालको त्यस्तो छलफल थिएन।
बैठकमा सांसदहरूले मन्त्री पौडेलको कार्यगत प्राथमिकताको विषयमा राखेको जिज्ञासामाथि प्रश्नोत्तर समेत भएको थियो। छलफलको क्रममा देशका अन्तर्राष्ट्रिय विमानस्थलहरूको सेवा र पूर्वाधारलाई आधुनिक रूपमा अपडेट गर्नुपर्ने र राष्ट्रिय संग्रहालयहरूको संरक्षण तथा स्तर उन्नति गरिनुपर्ने विषयलाई मुख्य रूपमा उठाइएको समितिले जनाएको छ। बैठकमा परिचयात्मक र नीतिगत प्राथमिकताको विषयमा मात्रै छलफल भएकाले मन्त्रालयलाई तत्कालै कुनै ठोस निर्देशन भने दिएको छैन। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाका विभिन्न ओडाहरूमा बर्ड फ्लू रोग पुष्टि भएको छ। नगरपालिकाले ओडा नम्बर 2, 3 र 4 मा बर्ड फ्लू देखिएको सूचना जारी गरेरै उच्च सतर्कता अपनाउन सार्वजनिक अपील गरेको हो।
सूचनामा उक्त क्षेत्रका पंक्षी र पंक्षीको आहारा लगायतका वस्तुहरू नष्ट गरी संक्रमण नियन्त्रणको कार्य तीव्र पारिएको भनिएको छ। संक्रमण देखिएका क्षेत्रमा रहेका हाँस, कुखुरा, बटाई, लौकार लगायतका पंक्षीहरू अण्डा र दानालाई सुरक्षित रूपमा नष्ट गरी खाल्डोमा गाड्ने र सो क्षेत्रलाई निसंक्रमण गर्ने कार्य भइरहेको छ। रोग फैलिन नदिन नगरपालिकाले पंक्षी फार्महरूमा अनावश्यक व्यक्ति र सवारी साधनको प्रवेशमा रोक लगाएको छ भने प्रवेश गर्नै परेमा अनिवार्य निसंक्रमण गर्नुपर्ने नियम लागू गरेको छ। कतै ठूलो संख्यामा पंक्षीहरू बिरामी परेमा वा मरेमा तुरुन्तै नजिकको पशु सेवा शाखा वा स्थानीय तहमा सम्पर्क गर्न नगरपालिकाले अनुरोध गरेको छ। डिभिजन वन कार्यालय महोत्तरीले स्थानीयवासीको घर टहरा भत्काउन सूचना जारी गरेपछि बर्दिवासमा तनाव भएको छ। सोमबार राति बर्दिवास 3 कालापानी पुगेको वन कार्यालयका कर्मचारीलाई नियन्त्रणमा लिएपछि स्थानीय र प्रहरी बीच झडप भएको छ। झडपमा स्थानीयले डिभिजन वन कार्यालयको बा 2 झ 2749 नम्बरको बोलेरो जीपमा आगजनी गरेका छन्। घटनालाई नियन्त्रणमा लिन प्रहरीले 2 सेल अश्रु ग्यास प्रहार गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। सब डिभिजन वन कार्यालय गढन्ताका वन अधिकृत श्वेता झाको नेतृत्वमा गएका 7 जना टोलीलाई प्रहरीले उद्धार गरेको छ। सो घटनापछि महोत्तरीको बर्दिवासमा स्थानीयहरूले बीपी राजमार्ग अवरुद्ध गरेका छन्। स्थानीयले राजमार्ग अवरुद्ध गरेपछि काठमाडौँ जाने र काठमाडौँबाट आउने सवारी साधन तथा यात्रुहरू अलपत्र परेका छन्। बर्दिवासमा 9667 जना भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी रहेका छन्। राजावास, कालापानी, बरडाँडा सहित महोत्तरीमा 1100 हेक्टर वनको जग्गा अतिक्रमण गरी घर टहरा र खेतीपाती गरिएको छ। सो क्षेत्र खाली गराउने वन कार्यालयको तयारी छ। बागमती प्रदेश सभामा आज प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत हुँदैछ। प्रदेश सभाको आज साँझ 5 बजे बस्ने बैठकमा प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले सरकारको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची तय भएको हो। यस्तै प्रदेश सभामा प्रस्तुत प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक प्रस्तावमाथि आजदेखि छलफल हुने भएको छ। प्रदेश सभाको सोमबार बसेको बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङले सरकारको आगामी आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक प्रस्तुत गरेका थिए। सो प्रस्तावमाथि आज प्रदेश सभाको बैठकमा छलफल हुने कार्यसूची छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई पर्सा जिल्ला अदालतले साधारण तारिकमा छाड्न आदेश दिएको छ। आज न्यायाधीश गायत्री प्रसाद रेग्मीको इजलासले प्रसाईलाई साधारण तारिकमा रिहा गर्न आदेश दिएको हो। प्रसाई विरुद्ध दर्ता मुद्दामाथिको सुनवाईपछि अदालतले उनलाई थुनामा नराखी तारिकमा राखेर अनुसन्धान तथा कानूनी प्रक्रिया अघि बढाउन आदेश दिएको हो। जेठ 4 मा प्रहरीले उनलाई पर्साको वीरगञ्ज स्थित दियालो होटलबाट पक्राउ गरेको थियो। अदालतमा सोमबार मुद्दा दायर हुँदा उनी विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुर र राज्य विरुद्धको कसुरमा सजाय हुनुपर्ने माग दाबी लिएको थियो। प्रसाईले युट्युबमा महिलाहरूलाई लान्छना लगाएर र राज्यका निकाय सेना र प्रहरीलाई होच्याउने अश्लील टिप्पणी गरेको आरोप छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोगको आर्थिक तथा प्राविधिक सहयोगमा बीपी राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोकको पिप्ले बर्खे खोला सडक खण्डको स्थायी पुनर्निर्माण कार्य सुरु गरिएको छ। जाइका मार्फत 3.2 किलोमिटर सडक खण्डको पुनर्निर्माण सुरु गरिएको हो।
2081 असोज 12 गतेको बाढी पहिरोले बीपी राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोक र सिन्धुलीका करिब 30 किलोमिटर सडकमा ठूलो क्षति पुर्याएको थियो। पिप्ले बर्खे खोला खण्डको निर्माण जिम्मा जापानको सिमिजु कर्पोरेसनले पाएको छ। जापान सरकारले 2 अर्ब 80 करोड ऐन अनुदान सहयोग उपलब्ध गराउने गरी 2082 कार्तिक 13 गते नेपाल जापान बीच द्विपक्षीय सम्झौता भएको थियो। आवश्यक प्रक्रिया पूरा गरेपछि अहिले अस्थायी पुनर्निर्माण सुरु गरिएको हो। यो सँगै बाढी पहिरोबाट क्षतिग्रस्त बीपी राजमार्गका 4 खण्डमा एकसाथ पुनर्निर्माण कार्य अघि बढिरहेको छ। हालसम्म काभ्रे पलाञ्चोकतर्फ ठेका लागेका 3 सडक खण्डमा करिब 25% प्रगति छ। गत वर्षको बाढी पहिरो र यस वर्षको वर्षाले थप क्षति पुर्याएपछि मंसिरदेखि स्थायी पुनर्निर्माण प्रक्रिया अघि बढाएको हो। डालाबेसीदेखि 400 बेसी, 400 बेसीदेखि भकुण्डे बेसी र नेपाल थोकदेखि बर्खे खोलासम्म यसअघि नै ठेका सम्झौता भएर काम अघि बढेको छ। क्षतिग्रस्त खण्ड पुनर्निर्माणको लागि सरकारले कुल 8 अर्ब 50 करोड रुपैयाँ स्रोत सुनिश्चित गरेको छ। जनकपुर धामको प्रसिद्ध धार्मिक स्थल गंगा सागर घाटमा हुने गंगा आरतीको आज 12 वर्ष पूरा भएको छ। जल संरक्षण, पर्यावरण संरक्षण र धार्मिक उत्सवको रूपमा सुरु भएको आरती स्थल पर्यटनको केन्द्र बनेको छ।
म अहिले जनकपुर धामको ऐतिहासिक धार्मिक स्थल गंगासागर पोखरीको घाटमा छु। दर्शकवृन्द, यहाँ चाहिँ प्रत्येक साँझ गंगा आरती हुने गर्छन्। गंगा आरती सङ्गीत प्रधान गंगा आरती हो र यो गंगा आरतीको आज चाहिँ 12 वर्ष पुरा भएको छ। गंगा दशहराकै दिन चाहिँ शुभारम्भ भएको थियो र आज चाहिँ 12 वर्ष पुरा भएको छ र यसमा चाहिँ जनकपुरमा जल संरक्षणका लागि अभियानको रूपमा यस प्रकारको चाहिँ आरती सुरु गरिएको थियो।
यहाँका पोखरीलाई सरोवर भनिन्छ। यो सरोवर लाई संरक्षण गर्ने पहिलेदेखिको ऐतिहासिक हो। त्यसलाई हामीले 12 वर्ष पहिले यसलाई रिभाइभल जुन भनिन्छ, पुनर्जागरणको रूपमा प्रकृति र संस्कृतिलाई कसरी व्यवस्थित गर्न सकिन्छ, अझै राम्रो कसरी गर्न सकिन्छ, यो क्लाइमेट चेन्जको जुन अवस्था छ, क्लिन एन्ड ग्रिनको जुन समस्या छ, त्यसबाट 2070 सालमा फागुन 11 गतेदेखि यो कन्सेप्ट सुरु भयो।
12 वर्षको यो निरन्तर यात्रामा यहाँसम्म कि कोभिडको बेलामा होस् कि र कहिलेकाहीँ यो ज्येष्ठ असाढको महिना भएको हुनाले धमाधम झमाझम पानी परिरहेको हुन्छ र अनेक विघ्न बाधाको बावजुद पनि 12 सालदेखि नै यो एकदम निरन्तर रूपमा यो चलि आइरहेको छ र यो वार्षिक उत्सव पनि त्यही भव्य रूपमा नै 12 वर्षदेखि त्यो हामी मनाउँदै आइरहेका छौँ।
गङ्गा आरतीको शुभारम्भ भएपछि पर्यटनको पनि बढावा भएको छ। यहाँ चाहिँ सयौं व्यक्ति चाहिँ प्रत्येक साँझ आरतीमा बस्ने गर्छन् र आरतीका आनन्द लिने गर्छन्। एबी न्युज खबरका लागि सुजित कुमार झा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। संघीय संसद भवन प्रतिनिधि सभाको बैठकमा विपक्षी दलहरूले आजको बैठक अवरुद्ध गरिरहेका छन्। अब लागौं सोही बैठकको प्रत्यक्ष प्रसारणको लागि संघीय संसद भवनतर्फ।
राष्ट्रिय हित, सुशासन, आर्थिक सुधार, विपद व्यवस्थापन र जनजीवनका सवालमा हामी सधैँ सहकार्यको पक्षमा छौँ, तर सहकार्य एकतर्फी हुँदैन। सरकारमा विनम्रता, उत्तरदायित्व र संवादको संस्कार पनि आवश्यक हुन्छ। सभामुख महोदय, संसदको मर्यादा जोगाउनु केवल प्रतिपक्षको मात्र जिम्मेवारी होइन, सरकारको अझ ठुलो जिम्मेवारी हो। संसदलाई कमजोर बनाउन खोज्नु लोकतन्त्रलाई नै कमजोर बनाउने प्रयास हो। यस्तो प्रवृत्तिले यस सम्मानित सदन स्वयं सम्मानित सभामुख महोदयको गरिमामाथि पनि प्रश्न सिर्जना गर्दछ। यी संस्था र पदको गरिमा राख्नु हामी सबैको जिम्मेवारी हो। यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, बहुमतको बलमा होइन, विश्वासको आधारमा शासन चलाउनुहोस्। प्रतिपक्षलाई सुन्नुहोस्, संसदलाई सम्मान गर्नुहोस्, लोकतान्त्रिक संस्कारलाई आत्मसात गर्नुहोस्, किनभने सुशासन र समुन्नति दम्भबाट होइन, संवादबाट जन्मिन्छ। स्थायित्व दबावबाट होइन, विश्वासबाट निर्माण हुन्छ। लोकतन्त्र सुशासन र समुन्नति न ती केवल सरकारको मात्र चाहना होइन, यो त सम्पूर्ण जनताको साझा चासोको विषय हो। धन्यवाद। जय नेपाल।
म मान्य सदस्य ऐन बहादुर महरलाई समय दिन्छु, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
धन्यवाद सम्माननीय सभामुख महोदय। मलाई बडो अचम्म लागिरहेको छ कि यति धेरै अपार जनमत प्राप्त गरेको सरकार, झन्डै 2/3 बहुमत प्राप्त गरेको सरकार र त्यसका प्रमुख यो संसदसँग किन तर्सिरहनु भएको छ, यो संसदसँग किन टाढा भइरहनु भएको छ र यसबाट यसलाई छल्न खोजिरहनु भएको छ? यो आज आम नेपाली जनता र हामी यो संसदमा प्रतिनिधित्व गर्ने सबै मान्य सदस्यहरूको आम प्रश्न हो भन्ने मलाई लाग्छ। यो संसदले प्रधानमन्त्री उत्पादन गर्यो र आफूलाई उत्पत्ति गर्ने संसदलाई जुन इरेस्पोन्स गर्ने काम भइराखेको छ, इरेस्पेक्ट गर्ने काम भइराखेको छ, यसले नेपाली जनता र यो संसदलाई बडो गम्भीर बनाएको छ। म स्मरण गराउन चाहन्छु कि संविधानको धारा 76(10) र धारा 81 ले को आज सरकारबाट त्यो संविधानको चाहिँ उल्लङ्घन गर्ने काम भइराखेको छ। धारा 76(10) ले सरकार, प्रधानमन्त्री र मन्त्रीहरू संसदप्रति सामूहिक र व्यक्तिगत रूपमा उत्तरदायी हुनुपर्नेछ भन्ने कुरा स्पष्ट व्यवस्था गरेको छ। तर आजसम्म एक पटक पनि प्रधानमन्त्रीले यो संसदमा आएर कुनै पनि कुराको जवाब दिनुभएको छैन, कुनै पनि कुराको चाहिँ रेस्पोन्स गर्नुभएको छैन। यसप्रति रेस्पेक्ट छैन, उहाँहरूको रेस्पोन्स छैन। चाहिँ प्र्याक्टिसहरू जुन छन् ती प्र्याक्टिसहरूलाई खण्डन गरिएको छ। यो प्रकारका गतिविधिहरू प्रधानमन्त्री र सरकारबाट भइरहेको छ। अर्को धारा 81 को कुरा, धारा 81 मा सरकारले चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा अथवा कार्यपालिका र राष्ट्रपतिको बिचमा दूरी बढाउने काम भइरहेको छ। यो पनि संविधानको गम्भीर उल्लङ्घन हो। के यसले एउटा प्रश्न सिर्जना गर्न चाहन्छ? अघि यहाँ कुराहरू उठ्यो, संविधान संशोधन सम्बन्धी बहस चाहिँ एउटा कार्यदल बन्दैछ। के गर्न खोज्यो, कस्तो बहस सिर्जना गर्न खोजिरहेको? राष्ट्रपति संस्थालाई इरेस्पेक्ट गरेर त्यसलाई चाहिँ बाइपास गरेर सुनिँदैछ। गणतन्त्र दिवसमा पनि प्रधानमन्त्रीले चाहिँ सम्बोधन नगर्ने भन्ने कुरा सुनिँदैछ। त्यसो भएको हुनाले यो गम्भीर प्रश्न छन्। यी गम्भीर प्रश्नका जवाब प्रधानमन्त्रीले यो संसदमा दिनुपर्नेछ। त्यति मात्र होइन, नीति तथा कार्यक्रमको बेलामा प्रधानमन्त्री यहाँ उपस्थित हुनु भएन। हामीले भन्यौँ नीति तथा कार्यक्रममा प्रधानमन्त्री यहाँ उपस्थित हुनु पर्यो भन्यौँ। त्यो बेला चाहिँ कुरा गरियो, प्रतिनिधि सभा नियमावलीको 38को 1 को कुरा उठायो। हामीले ठिक छ भन्यौँ, जिम्मेवार भन्यौँ। तर पटक पटक प्रतिनिधि सभाको नियमावली 56(1) ले प्रधानमन्त्री यो चाहिँ प्रत्येक महिनाको चाहिँ अन्तिम साता, पहिलो साताभित्र चाहिँ यहाँ चाहिँ प्रश्नोत्तर कार्यक्रममा सहभागी हुने भन्ने कुरा व्यवस्था गरेको छ। त्यसै गरी प्रतिनिधि सभा नियमावलीको 15(2) ले पनि त्यही व्यवस्था गरेको छ कि प्रधानमन्त्री आज प्रधानमन्त्री मात्रै हुनुहुन्न, गृहमन्त्री पनि हुनुहुन्छ, अन्य मन्त्रालयको पनि जिम्मेवारी छ। आकस्मिक समयमा, विशेष समयमा, शून्य समयमा यहाँ राष्ट्रिय महत्त्वका गम्भीर प्रश्नहरू सिर्जना भएका छन्। सत्ता पक्षका मान्यज्यूहरूले पनि प्रश्न गर्नुभएको छ, विपक्षका मान्यज्यूहरूले पनि प्रश्न गर्नुभएको छ। आपद विपदका प्रश्नहरू छन्, तत्काल जवाब दिनुपर्ने, तत्काल रेस्पोन्स गर्नुपर्ने प्रश्नहरू छन्। तर यो सबै कुरामा अनदेखा भएको छ। त्यस कारणले प्रधानमन्त्रीले यो सदनमा आउनुपर्दछ, यो सदनमा आएर चाहिँ जवाब दिनुपर्दछ भन्ने हाम्रो कुरा हो। म भन्न चाहन्छु, प्रधानमन्त्री किन सदनलाई यो ढङ्गले चाहिँ इरेस्पोन्स गर्न खोजिरहनु भएको छ र खोपीको देउता बन्दै बन्दै हुनुहुन्छ? म सोध्न चाहन्छु, सत्तापक्ष सरकारलाई सोध्न चाहन्छु के प्रधानमन्त्री बालेन्द्र शाहलाई खोपीको देउता बनाउँदै घन्टी हल्लाएर पूजा गरेको हो, घन्टी बजाएर पूजा गर्दै हो? के गरेर के बालेन तन्त्र चाहिँ स्थापना गर्न खोजिएको, लोकतन्त्रको चिरहरण गरेर बालेन तन्त्र स्थापना गर्न खोजिएको हो, संविधानको चिरहरण गरेर कुनै बालेन तन्त्र स्थापना गर्न खोजिएको? आज यी प्रश्नहरू गम्भीर रूपमा उठिरहेका छन्। त्यसकारण प्रधानमन्त्री बालेन्द्र शाहले यो सदनमा आएर यी गम्भीर प्रश्नका, नेपाली जनताका प्रश्न र यी समस्याहरूको जवाब दिनुपर्छ, हामी त्यो चाहन्छौँ। त्यसो भएको हुनाले प्रधानमन्त्री यो ठाउँमा नआइकन यो सदन सभाको कारवाही अगाडि बढ्न सक्दैन, म त्यो भन्न चाहन्छु। मान्छेहरूले धेरैले प्रश्न गर्ने गर्छन्, के हो प्रश्न तपाईँहरूको भन्न चाहन्छन्, गम्भीर प्रश्न छन्। राष्ट्रिय चाहिँ सामाजिक यो सरकारको चाहिँ आर्थिक नीति के हो, सामाजिक नीति के हो, राजनीतिक चाहिँ उद्देश्य के हो, यी गम्भीर प्रश्नहरू छन्। सुरक्षाका, सीमा सुरक्षाका विषयहरू छन्, राष्ट्रिय सुरक्षाका विषयहरू छन्, आपद विपदका विषयहरू छन्। म बझाङ जिल्लाको एउटा प्रतिनिधि हो। मेरो बझाङ जिल्ला राज्यले दुर्गम क्षेत्र बनाएको एउटा जिल्ला हो। त्यहाँका जनताको जनजीवन अस्तव्यस्त छ। त्यसका सन्दर्भमा गम्भीर प्रश्नहरू छन्, पटक पटक उठेका पनि छन्। यी यावत प्रश्नहरूको जवाब यो सरकारले दिनुपर्छ कि पर्दैन यो सदन मार्फत? त्यसो भएको हुनाले पनि प्रधानमन्त्रीको यो सदनमा उपस्थिति जरुरी छ, संविधानको कार्यान्वयन गर्न, प्रतिसभा नियमावलीको कार्यान्वयन गर्न र जनताप्रति यो सदनप्रति उत्तरदायी बन्न र जनताको जनमतको सम्मान गर्न प्रधानमन्त्री यो सदनमा उपस्थित हुनुपर्छ भन्ने हाम्रो महत्त्वपूर्ण जोरदार माग हो। त्यसो भएको हुनाले प्रधानमन्त्री यो सदनमा उपस्थित नभइकन सदनको कारवाही अगाडि नबढोस् र सम्मान्य सभामुख महोदयले प्रधानमन्त्री र सरकारलाई रुलिङ गरेर यहाँ चाहिँ आएर जवाब दिने परिस्थिति निर्माण बनियोस्। हाम्रो कुरा यति हो। धन्यवाद, नमस्कार।
म मान्य सदस्य युवराज दुलाललाई समय दिन्छु, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, यो गरिमामय सदनमा म संक्षिप्तमा केही महत्त्वपूर्ण सवाल राख्न चाहन्छु। केही दिन अगाडि यो संसदमा विपक्षीका अवरोधका बीचमा वैकल्पिक वित्त परिचालन सम्बन्धमा वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा बनेको विधेयक पारित भएको घोषणा गरियो। विधेयकहरू पारित गर्नलाई सत्तापक्षका माननीय सांसदहरूले समेत आफ्नो योगदान गर्न पाउनु भएन। संसदमा विचार मन्थन भएर तर्क वितर्क गरेर दूरगामी र गम्भीर महत्त्व राख्ने विधेयकहरू पारित गर्नुपर्ने हुन्छ। सरकारले जे ल्यायो त्यही बहुमतको छँदैछ भन्ने नाममा सबै कुरा पारित गर्ने हो भने हामी भत्ता खाएर यो संसदमा किन बस्नु पर्यो? बहुमत त छँदैछ, सबै सरकारले ल्याएपछि सभामुखज्यूले प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाइदिए भइहाल्छ। यो सबै प्रक्रिया किन पालना गर्नु पर्यो त? यही नियमावलीमा लेखेको अन्य नियमहरू पालना गर्नु नपर्दा विधेयक पासको लागि यो प्रक्रियाहरू किन पालना गर्नु पर्यो? यो असाध्यै गम्भीर सवाल म सबै सभामुख मार्फत सरकार र सबै माननीयज्यूहरूमा राख्न चाहन्छु। पहिलो कुरा। दोस्रो कुरा, हामीले केही गल्ती गरेका छौँ भन्ने लाग्दैन। हामीले गल्ती गरेका छौँ भने यो संसदमा सभामुख मार्फत सरकारले हामीलाई भनोस्, तिमीहरूले संविधानको कुरा कार्यान्वयन गर्नुपर्छ भनेर तिमीहरूले कसरी उठाउन पाउँछौ भनेर हामीलाई प्रश्न होस्। प्रतिनिधि सभा नियमावलीको धारा नियम 38 को 1 को सुविधा लिने सरकारले, त्यो अधिकारको प्रयोग गर्ने सरकारले सोही प्रतिनिधि सभा नियमावली 56(1) को कर्तव्य चाहिँ पुरा गर्नुपर्छ कि पर्दैन? यो संसदमा यो जवाफ हामीले खोज्नु जायज हो कि नाजायज हो? यो संसदीय व्यवस्थामा अथवा प्रजातन्त्र, लोकतन्त्र, डेमोक्रेसीमा बहुमत भन्ने कुरा वास्तविक बहुमत पनि होइन। भलै अहिले सत्तारूढ दल बहुमतमा छ, त्यो हामीले स्वीकार गरेका छौँ, तर सँगसँगै आधा जनसङ्ख्याको आधा नागरिकको प्रतिनिधित्व गर्ने प्रतिनिधि प्रतिपक्षको बेन्चमा पनि हुनुपर्छ भन्ने कुराको हेक्का यो संसदले राख्नुपर्छ। यो पहिलो हुने निर्वाचित हुने प्रणालीबाट प्राप्त गरेको मतमा बहुसङ्ख्यक नागरिक एकातिर र अल्पसङ्ख्यकले प्रतिनिधित्व गरेको पनि हुन्छ। म आफै पनि आफ्नो निर्वाचन क्षेत्रबाट विपक्षीहरूको भन्दा कम मत ल्याएर जितेको, सबै विपक्षीहरूको मत जोड्दा मेरोभन्दा धेरै बढी हुन्छ। म त्यसरी प्रतिनिधित्व गर्छु। यो प्रजातन्त्रको विशेषता पनि हामीले बुझ्न जरुरी छ। मैले भने आधा नेपाली नागरिकको प्रतिनिधित्व प्रतिपक्ष बेन्चले पनि गरेको छ र त्यसको आवाजलाई पनि उत्तिकै महत्त्व दिनुपर्छ र यसको आवाजलाई महत्त्व दिनु भनेको सबै नेपाली नागरिकको आवाजलाई महत्त्व दिनु हो। त्यसकारणले हामीले पटक पटक हामीले केही भनेनौँ, यो सदन स्मुथली चलोस्, सौहार्दपूर्ण वातावरण अगाडि बढोस् र सत्तारूढ दलले भने झैँ ऐतिहासिक दुर्लभ रूपमा प्राप्त भएको यो अवसर देश र जनताका हितमा नेपाल राष्ट्र निर्माणमा सही ढङ्गले सदुपयोग होस् र सुशासन र विधिको पक्षमा जनताको मत प्राप्त गरेको कुरा यो सरकार र यो सदनमा लागू होस्। हामीले अरू केही भनेनौँ। हाम्रा संविधान र नियमावलीमा लेखिएका, कानुनमा लेखिएका सबै कुराहरू हामी अक्षरशः पालना गर्दै जाउँ। हामी सबैले नयाँ हौँ। फागुन 21 को निर्वाचनबाट निर्वाचित भएर आएका सबै पात्र र प्रवृत्तिहरू हामी सबै नयाँ हौँ। विधि र थितिको थालनी हामीबाटै गरौँ। त्यसकारणले हाम्रो दल सभामुख मार्फत सरकारसँग जवाफ चाहन्छ। प्रधानमन्त्री संविधानभन्दा माथि हुनुहुन्छ, त्यसकारणले अहिले प्रधानमन्त्रीलाई छुट दिनु पर्यो भन्ने कि त आग्रह अनुरोध यो संसदमा सरकारका तर्फबाट आउनु पर्यो, होइन भने प्रधानमन्त्री यही संसदबाट जन्मिएको हो, यो संसदलाई प्रधानमन्त्रीले सम्बोधन गर्नुहुन्छ। एक मिनट किन नहोस् प्रधानमन्त्री संसदको रोस्टममा आएर उभिनु पर्यो। प्रधानमन्त्री हाम्रो पनि हो, सारा नेपाली नागरिक हो। हाम्रो प्रधानमन्त्रीलाई हाम्रो संविधानभित्र रहन र प्रतिनिधि सभा नियमावलीभित्र रहेर यो संसदलाई सम्मान सम्बोधन गर्नुहोस् भनेर माग्नु हाम्रो अधिकार होस्। यसको पक्षमा हाम्रो दल रहेको कुरा राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्य आर्यन राई, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
हुन्छ सभामुख महोदय, हामीले यो सम्मानित सदनमा प्रधानमन्त्रीज्यूलाई थोरै समयलाई भए पनि उपस्थित भएर जनताका आम माग र मुद्दाहरू सुनिदिनुहोस् र त्यसलाई समाधानको निम्ति चाहिँ सरकार पक्षले प्रयत्न गर्नुपर्छ भनेर हामीले निकै लामो समयदेखि सदन चलेको छ, भनेका छौँ। अहिले यसो भनिरहँदाखेरि हामीले कुनै दल विशेषको विरुद्धमा पनि होइन, कुनै एउटा व्यक्ति विशेषको विरुद्धमा पनि होइन। हामी नयाँ गर्छौँ भनेर आएका छौँ, पुरानो खराब थिए भनेर आएका छौँ। तर त्यसो भनिरहँदाखेरि हामी नयाँहरूले चाहिँ आउने पुस्तालाई के सिकाउने भन्ने कुरा हो, आउने हाम्रो सन्ततिहरूले के सिकाउने भन्ने कुरा हो। यो सम्मानित सदनमा लोकतान्त्रिक अभ्यासद्वारा चाहिँ उठेका प्रश्नहरूमाथि अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूले कम्तीमा उठेका सवालमाथि जवाब दिनुभयो भने न आउने तपाईँको चाहिँ पुस्तामा पनि एउटा नयाँ नजिर भएर चाहिँ स्थापित भएर जान्छ। कि त भन्नु पर्यो संविधान मान्दिन, संसद मान्दिन, लोकतन्त्र मान्दिन भन्नु पर्यो। यदि त्यस्तो हुने फरक कुरा हो। यो सदन मात्रै सबै कुरो होइन। भोलि गएर नेपालमा लोकतन्त्रलाई स्थापित गर्नको निम्ति, बचाइराख्नको निम्ति र यो सदनलाई सदन जस्तै बनाउनको निम्ति फेरि भोलि गएर चाहिँ यो सङ्ख्याको हिसाबमा केही अहमताहरू जागेको हो भने त्यो त स्थायी त होइन नि। फेरि 5 वर्षपछि इलेक्सन हुन्छ, अर्कै कोही आउँछ, फेरि त्यस पछाडि अर्को 5 वर्षपछि अर्को कोही आउँछ। त्यो पुस्ता पुस्तालाई चाहिँ हामीले सही ढङ्गले, व्यवहारिक ढङ्गले चाहिँ सदन चलाएर नजिर स्थापित गरेर चाहिँ आउने पुस्तालाई नयाँ सन्देश दिनुपर्छ भन्ने चाहिँ श्रम संस्कृति पार्टीको माग हो। यसो हेर्दाखेरि पार्टी विशेष, व्यक्ति विशेष कसैसँग होइन हाम्रो यो माग, तर कम्तीमा चाहिँ प्रतिनिधि सभा नियमावली 2079 को चाहिँ 56 को 1 मा भनेअनुसार कम्तीमा यो त व्यवहार लागू गर्नु पर्यो नि, थोरै प्रयत्न त गरौँ न। त्यसै कारणले गर्दाखेरि सभामुख मार्फत म के भन्न चाहन्छु भने सरकारले रुलिङ गरियोस् र कम्तीमा अब हाम्रा प्रश्नहरू छन्, फेरि हाम्रो प्रश्न व्यक्तिको प्रश्न होइन, पहिलादेखि भन्दा आएका छौँ। यो सार्वभौम सदनमा समग्र सबै नेपाली नागरिकहरूको प्रश्न सुनाउने हो। यसमा सत्ता पक्षको पनि होला, प्रतिपक्षको पनि होला, सबैको प्रश्नहरू छन्। हिजो अस्ति त हामीले देख्यौँ नीति तथा कार्यक्रममा चाहिँ सत्ता पक्षका सांसद मान्यज्यूहरूले पनि कुरा उठाउनु भयो, यहाँ हाम्रो मात्रै कुरा होइन। त्यसै कारणले गर्दाखेरि जनताको प्रश्न, जनताको गुनासो, जनताको अभाव, जनताको चाहिँ सबै कुराबाट चाहिँ सरकार भाग्नु पाइन्न, यो नीति र विधिसँग छैन। त्यसै कारणले गर्दाखेरि जुन दिनसम्म सम्माननीय प्रधानमन्त्री यो सम्मानित सदनमा आएर चाहिँ कम्तीमा हाम्रो प्रश्नहरू थुप्रै छन्, के प्रश्न सोध्नु भने त्यो पनि लिखित रूपमै दिउँला। सभामुखज्यूले चाहिँ जुन दिन माग्नुहुन्छ 3 दिन अगाडि दिने भन्ने छ, हामी दिन्छौँ। त्यो प्रश्नहरूको चाहिँ सवाल जवाबमा चाहिँ छलफल हुनुपर्छ। त्यो दिनसम्म नभएसम्म चाहिँ श्रम संस्कृति पार्टीले र चाहिँ आफ्नो तर्फबाट सदनमा कम्तीमा आफ्नो फरक मत राखिरहन्छ। सभामुख महोदय, यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
मान्य सदस्य खुसबु ओलीलाई समय दिन्छु, छोटोमा आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, लोकतन्त्रमा संवाद नै उत्तरदायित्वको पहिलो शर्त हो। त्यसैले गर्दा प्रधानमन्त्रीज्यूलाई हामी फेरि पनि निवेदन गर्न चाहन्छौँ, सत्ता पक्षबाट सरकार पक्षलाई म निवेदन गर्न चाहन्छु, हाम्रो उहाँको उपस्थितिको लागि सत्ता पक्षले पनि सरकारसँग पहल गरोस् र प्रधानमन्त्रीज्यूलाई यस्तो नलागोस् कि हामीले उहाँलाई बोलाएर आएर यहाँ 2 महिनामा के के उपलब्धि भए भन्ने सूची सुनाउनु पर्ने भन्ने उहाँलाई त्यस्तो लागिरहेछ कि हामी त्यो किसिमको प्रेसर सृजना गर्छौँ, हामी उहाँलाई त्यो 2 महिनाको उहाँको कार्यसूची उपलब्धिको विषयमा हामी जज गर्छौँ भन्ने सोचिराख्नु भएको छ भने म प्रधानमन्त्रीलाई विश्वस्त पार्न चाहन्छु, 2 महिनामा चमत्कारिक उपलब्धि सम्भव हुँदैन भन्ने यति चेतना हामी राख्छौँ। र तर सरकार देशको मूलधारका प्रश्नहरूबारे गम्भीर छ कि छैन यो विषयमाथि त देशको प्रधानमन्त्री वा गृहमन्त्रीले यस संसदलाई आश्वस्त पार्न सक्नुपर्छ। सभामुख महोदय, धेरै विषयहरू छन्, सुकुम्बासीका नीति र मानवीय आधारका विषयहरू होलान्, लिपुलेख सीमा सम्बन्धीका विषयहरू होलान्, अहिलेको विषयहरू हामीले उत्थान गर्ने, उहाँसँग प्रश्न उत्तर गर्ने भनेका प्रत्यक्ष रूपमा जनताको भान्सा, रोजगारी, सुरक्षा, सम्मान र राष्ट्रिय स्वाभिमानका विषयहरू हुन्, उहाँका व्यक्तिगत विषयका होइनन्।
सत्तापक्षका सभापतिज्यूले भने जस्तो धुमधडाका हामीलाई चाहिँदैन। उहाँले सामान्य रूपमा आएर हामीले उठाएका प्रश्नहरूको उत्तर दिनुभयो भने त्यो नै पर्याप्त हुन्छ। तर यी विषयहरूमा प्रधानमन्त्रीले संवाद गर्नुपर्छ। उहाँका उपलब्धि सुन्ने नै होइन, हामीले उहाँलाई बोलाएको नै वास्तवमा उहाँको सोचाइ, उहाँको गहिराई, दृष्टिकोण र योजनाहरूबारे सुनौँ र त्यसले एउटा यो सदनलाई ऊर्जा पनि दिन्छ। सभामुख महोदय, देशको आज सडकहरू हेर्नुहुन्छ भने सबैतिर सडकहरू तातिँदैछन्, आक्रोशित बन्दैछन्, जनताहरू अन्यलमा छन्, स्वयं संसद सदस्यहरू निराश बनिराख्नु भएको छ। यस्तो अवस्थामा यो देशको प्रधानमन्त्री र यो देशको गृहमन्त्री नभएको जस्तो महसुस हुनु, उपस्थित नभएको, एम्पैथी नभएको जस्तो महसुस हुनु यो ठिक होइन सभामुख महोदय। यो संसद र सम्पूर्ण विवेकशील नेपाली जनतासँग यो विषयलाई लिएर गम्भीर भइदिन आग्रह पनि गर्दैछु। प्रधानमन्त्रीज्यूले अन्तर्राष्ट्रिय प्रतिनिधि मण्डलसँग संवाद पनि गरिराख्नु भएको छ, त्यो गर्नु पनि पर्छ, ठिक छ। उहाँ सामाजिक कार्यक्रममा उपस्थित भइराख्नु भएको छ, बोलिराख्नु भएको छ, ठिक छ। तर यही देशको चाहिँ जनता, यही संसद, यही जनप्रतिनिधिसँग उहाँ संवाद गर्न चाहनुहुन्न। अप्रत्यक्ष रूपमा हामीले भन्नुपर्दा माफ गर्नुहोला, नेपालको सार्वभौम संसद र नेपाली जनता तिरस्कृत भएको महसुस गर्दैछ। म विश्वास गर्छु र मलाई विश्वास छ प्रधानमन्त्रीज्यूसँग जनतालाई आश्वस्त पार्ने क्षमता पनि छ, विश्वास दिलाउने शक्ति पनि छ। उहाँको दृष्टिकोण, कार्ययोजना र देशप्रतिको दिशा संसद र जनता सामु स्पष्ट रूपमा व्यक्त हुनुपर्छ भन्ने हाम्रो माग हो। नेपाली जनताले प्रधानमन्त्री र गृहमन्त्रीको अनुभूति खोजिरहेका छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा म यहाँ के निवेदन गर्न चाहन्छु भने यो सरकारले विगतका सरकारहरूको असफलता र जनताबाट टाढिएको शैलीलाई दोहोर्याउने परिपाटी बनाउनु हुँदैन। यो सरकारले पुरानै प्रवृत्तिलाई निरन्तरता दिनु हुँदैन। हामी आजकल सुनिराखेको छौँ, सत्तापक्षका केही मान्य सांसदहरूले भन्नुहुन्छ 30 वर्षदेखिको त्यो कुशासन, यति वर्षदेखिको चाहिँ त्यो सिस्टम, पहिला पनि त प्रधानमन्त्री आइराख्नु भएको थिएन, पहिला पनि त 9 महिना 4 महिनासम्म प्रधानमन्त्री आउनुहुन्न भने यस किसिमका चाहिँ अन्डररेटेड डिफेन्स चाहिँ हामीले यो भाष्य चाहिँ स्थापित हुन दिनुहुन्न, किनभने यहाँहरूले नयाँ मानक चाहिँ स्थापित गर्नुपर्छ परिवर्तनको। त्यसैले मैले यति मात्रै भने, सत्तापक्षसँग मेरो अन्तिम निवेदन के छ भने यति रिजिड पनि नबनौँ। प्रधानमन्त्री आउनु भनेको हामीलाई पनि ऊर्जा प्राप्त हुनु। यो सदनमा आउँदाखेरि सांसदहरू कमसेकम एउटा चाहिँ सकारात्मकता लिएर आउँ, राष्ट्रको हितमा गर्ने कुराहरूमा हामीलाई पनि त्यो ऊर्जा र बल मिलोस्। उहाँले बोल्नु भनेको, उहाँले हामीसँग संवाद गर्नु भनेको समाधानतर्फ लाग्नु हो। त्यसले गर्दा म फेरि पनि सत्तापक्षको सम्पूर्णलाई निवेदन गर्न चाहन्छु, सभामुख महोदय मार्फत एकपटक प्रधानमन्त्रीज्यूलाई हाम्रो विचार पुर्याइदिनु होला। धन्यवाद।
मान्य सदस्यहरूले राख्नुभएको विषय मेरो ध्यानाकर्षण भएको छ। हामीले केही दिनदेखि एउटै विषयमा प्रवेश गरिरहेका छौँ र त्यसमा संवाद गरिरहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू सरकारको तर्फबाट सदनमा उपस्थित हुनुपर्यो र उहाँले सार्वभौम सांसदहरूले उठाउने प्रश्नको जवाब दिनुपर्यो, आफ्ना कुराहरू राखिदिनु पर्यो, जनतालाई सम्बोधन गरिदिनु पर्यो। जुन विषय अत्यन्तै जायज छ, संविधानत छ, नियमावली सम्मत छ, कानुन सम्मत छ र जनताको माग पनि त्यही हो। यसमा हामीले पटक पटक संवादहरू विपक्षी दलका नेताहरूसँग गरिरहेका पनि छौँ, प्रमुख सचेतकज्यूहरूसँग, दलका नेताहरूसँग हामी संवाद गरिरहेकै छौँ। सत्तापक्षका मुख्य सचेतक लगायतसँग पनि मेरो संवाद भइरहेको छ। त्यति मात्रै होइन, स्वयं सरकारसँग, सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो संवाद भइरहेकै छ र मैले यहाँहरूलाई दोहोऱ्याइरहेको छु, सम्माननीय प्रधानमन्त्रीज्यू आउने तयारी गरिरहनु भएको छ। र मैले योभन्दा अगाडि पनि यहाँहरूलाई भनेको थिएँ, उहाँले सदनमा भइरहेको विषयमा उहाँ जानकार हुनुहुन्छ, सरकार जानकार छ, सामान्य प्रधानमन्त्रीज्यू स्वयं जानकार हुनुहुन्छ। त्यसकारणले आज पनि म मान्य सदस्यहरूलाई यहाँहरूले राख्नुभएको विषय मेरो ध्यानाकर्षण भएको छ। हामी कार्यसूचीमा रहेको आजको कार्यक्रम अगाडि बढाउँ। त्यसपछि अब केही दिनमा नै बजेट आउँदैछ। मलाई आशा छ र मलाई विश्वास पनि छ र सत्तापक्षी दलका मुख्य सचेतकबाट प्राप्त समाचार अनुसार पनि सम्माननीय प्रधानमन्त्रीज्यूले यहाँहरूले राख्नुभएको जिज्ञासा र यहाँहरूको प्रश्नको उत्तर दिने तयारी गरिरहनु भएको छ। त्यसकारणले छिट्टै सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा उपस्थित भएर यहाँहरूको जिज्ञासा, सार्वभौम सबै सांसदहरूको जिज्ञासा मेटाउनु नै हुनेछ भन्ने मेरो विश्वास छ। त्यसकारणले आज बाँकी हाम्रो कार्यसूचीमा रहेको कार्यतालिका अनुसार अगाडि बढ्नलाई म मान्य सदस्यहरूलाई साथ दिनलाई, सहयोग गर्नलाई म यहाँहरूलाई अनुरोध गर्छु। मान्य सदस्यहरू, अब माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेललाई पर्यटन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य मन्त्रीजीलाई एकैछिन रोकिन, त्यहीँ रोकिन। मान्य सदस्यहरू, भर्खरै मान्य सदस्यहरूले विपक्षी बेन्चमा रहनुभएका सबै दलका मान्य सदस्यहरूलाई मैले बोल्न समय दिएँ। यहाँहरूले आफ्नो कुरा राख्नुभयो। मैले यहाँहरूले कुरा राखिसके पछाडि मैले आफ्ना कुरा पनि राखेँ र यहाँहरूको राख्नुभएको विषय मेरो ध्यानाकर्षण भएको छ, सरकारको ध्यानाकर्षण भएको छ, पक्कै पनि सत्ता पक्षको ध्यानाकर्षण भएको छ। सत्ता पक्षले पनि यस विषयमा सरकारसँग पक्कै छलफल र बहसहरू गरिरहेको छ र गर्ने पनि छ भन्ने मेरो विश्वास छ। त्यसकारणले म फेरि पनि मान्य सदस्यहरूलाई अनुरोध गर्छु, बस्नुहोस्। आजको हामी कार्यसूचीमा रहेको कार्यतालिका अनुसार अगाडि बढौँ। मान्य सदस्यहरू बस्नुहोस्। म मान्य सदस्यहरूलाई फेरि पनि भन्छु, यहाँहरूले समय माग्नुभयो, मैले यहाँहरूलाई आज समय नै नतोकिकन समय दिएँ। यहाँहरूले आफ्नो कुरा गजबसँग राख्नुभयो, त्यो सबै कुरा रेकर्डमा दर्ज भएको छ। मेरो पनि यसमा गम्भीर ध्यान आकर्षण भएको छ। त्यसकारणले फेरि पनि म मान्य सदस्यहरूलाई बसिदिन र आजको कार्यसूचीमा रहेको कार्यक्रम अगाडि बढाउनको लागि सहयोग गर्न अनुरोध गर्छु। बसिदिनुहोस्। मान्य सदस्यहरूले भन्न खोजेको कुरा त भनि नै सक्नुभयो, त्यसो मेरो ध्यान आकर्षण पनि भयो। मैले सरकारसँग गरेको संवादको विषय पनि यहाँहरूलाई जानकारी पनि गराएँ। अब के का लागि उठिरहनु भएको छ?
सभामुख महोदय, माइक नपाए पनि सभामुखज्यूबाट
मैले मान्य मन्त्रीजीलाई उभ्याइराख्न मिल्दैन। मान्य मन्त्रीजी एकछिन बस्नुहोस्।
सभामुखज्यूबाट सरकारको भनेर आएको कुराले हाम्रो मागलाई सम्बोधन भएको छैन। सभामुख महोदय, हामीले नियमको र विधिको कुरा उठाएका छौँ। अब त्यो नियम र विधिको बारेमा स्पष्ट जवाफ नआइकन हामी कसरी बस्छौँ?
मान्य सदस्यहरूले जे विषय उठाइरहनु भएको छ त्यो मैले अघि पनि भने, त्यो कानुन सम्मत छ, संविधान सम्मत छ, नियमावली सम्मत छ र मेरो ध्यानाकर्षण भएको छ। सत्तापक्षका मुख्य सचेतक लगायत मान्य सदस्यहरूले पनि सुनिरहनु भएको छ। मैले त्यति मात्रै भनिनँ, सरकार स्वयं, सरकारको मन्त्रीजीहरू यहीँ हुनुहुन्छ, सरकार स्वयंले सुनिरहेको छ। त्यति मात्रै होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यहाँको सबै जानकार छु भनेर भनिरहनु भएको छ मेरो संवादमा। त्यस कारणले मैले फेरि पनि मान्य सदस्यहरूलाई हामीले आज कुन बहसमा अथवा कुन मुद्दामा यहाँहरूले विरोध गरिरहनु भएको छ भन्ने कुरा जनताले पनि हेरिरहनु भएको छ। त्यस कारणले हामी त्यस्तो विषय छ जुन सरकारले पेलेर लान खोज्यो, त्यो जुन जनताको अहितमा छ, मलाई त्यस्तो लाग्दैन। यहाँले उठाइरहनु भएको मुद्दा जुन अत्यन्तै राष्ट्रको हितमा, राष्ट्रको पक्षमा, राष्ट्रियताको पक्षमा अथवा जनताको जनजीविकाको विषय छ जुन यहाँले विरोध गरिराख्नु भएको छ, तर सभामुखले अथवा सत्ता पक्षले अथवा सरकारले पेलिरहेको छ। मलाई त्यस्तो लाग्दैन। यहाँहरूले अनुरोध गरिरहनु भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा उपस्थित हुनु पर्यो र आफ्ना कुराहरू राखिदिनु पर्यो, मान्य सांसदहरूको प्रश्नको उत्तर दिनु पर्यो। मैले त्यो मेरो ध्यानाकर्षण भएको छ भनेर पटक पटक भनेको छु। त्यसकारणले म फेरि पनि मान्य सदस्यहरूलाई, हामीले यसरी सदन चलाउँदै गर्दा मान्य सदस्यहरूले गरेको विरोधको औचित्य अनि हामीले सदन चलाउँदै गरेको अगाडि बढेको यसको प्रोसेसमा जनताले प्रश्न गर्न सक्नुहुन्छ। त्यसकारणले हामी जुन विषय त्यति महत्त्वपूर्ण हुन्छ त्यो विषयमा म पनि गम्भीर रूपमा लिइरहेकै छु, लिने पनि छु। त्यसकारणले म फेरि पनि मान्य सदस्यहरूलाई, समय अत्यन्तै बलवान छ। हामीले देशमा गणतन्त्र ल्यायौँ, लोकतन्त्र आयो, गणतन्त्र आयो। हामीहरू सार्वभौम सांसद भएर यसरी चाहिँ प्रतिनिधि सभा सञ्चालन गरिरहेका छौँ। जनताहरूलाई हामीले केही दिनुपर्ने बाचा गरेर आएका छौँ। त्यसकारणले मान्य सदस्यहरूलाई यो समयलाई सदुपयोग गरेर समयको मूल्यलाई यहाँहरूले सम्मान गर्दै बसिदिनुहोस् र आजको कार्यसूचीमा रहेको कार्यक्रम अगाडि बढाउँ। फेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यू आउने तयारी गरिरहनु भएको सूचना प्राप्त भएको छ। त्यसकारणले छिटै उहाँले सदनलाई यहाँहरूको मान्य सांसदहरूको प्रश्नको उत्तर दिने तयारीमा हुनुहुन्छ भन्ने कुरा आएको हुनाले यहाँहरू बसिदिनुहोस् र
सभामुख महोदय, यो प्रधानमन्त्रीज्यू, सभामुख महोदय, यो संविधान र यो कानुनको कुरा हामीले उठान गरेको हुनाले यसैको पालनाको एउटा ठोस आधार तयार गर्ने वातावरण बनोस्। यथावस्थामा संसद अगाडि नबढौँ, संवादबाट समस्याको समाधान निस्कन्छ, त्यो समाधान निकालेर अगाडि जाउँ, जसले विधिको पालना पनि हुन्छ, संविधानको पालना पनि हुन्छ र हामीले उठाएको माग भनेको विधिकै पालनाको माग हो, अरू कसैको व्यक्तिगत अथवा संस्थागत माग होइन। यही संविधानको कार्यान्वयनको माग भएको हुनाले संवादबाट समस्याको समाधान खोजौँ, यथावस्थामा अगाडि नबढौँ, बैठक स्थगित गरौँ भन्ने प्रस्ताव राख्न चाहन्छु।
सम्मान्य सभामुख महोदयसँग हामीले सवाल जवाफ गर्न केही पनि चाहिरहेका छैनौँ। सम्मान्य सभामुख महोदयप्रति अथवा चाहिँ सम्मान छ, हामी त्यो मर्यादामा पनि बस्न चाहन्छौँ। र विषय चाहिँ के हो भने विषय गम्भीर ढङ्गले उठेको छ, संविधानको कार्यान्वयनको विषय छ, प्रतिनिधि सभा नियमावलीको कार्यान्वयनको विषय छ, जनताका सवालहरूको कुरा छ, संसदलाई गर्नुपर्ने, संसदप्रति सरकार जवाबदेही हुनुपर्ने विषय छ। र यस विषयमा सरकार जसरी मौन बसिरहेको छ र सामान्य सभामुखज्यूलाई मात्रै यसको चाहिँ जवाबदेही बनाउन खोजिरहेको छ, यसप्रति हाम्रो एकदम बडो आपत्ति छ। यद्यपि सामान्य
मान्य सदस्यलाई मैले समय दिएको छैन, अहिले समय दिइसकेँ।
सभामुखज्यूले जुन ध्यानाकर्षण भएको भन्नुभएको छ, हाम्रो त्यसप्रति सम्मान छ, धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। र सामान्य सभामुखज्यूको के पनि हामी ध्यानाकर्षण गर्न चाहन्छौँ भने सरकार र सत्तापक्षको पनि ध्यानाकर्षण गराइदिनु पर्यो, उपस्थित गरिदिनु पर्यो, रुलिङ गरिदिनु पर्यो। हाम्रो विषय, हाम्रो माग, हाम्रो चाहिँ आवाज के हो सामान्य सभामुख महोदय? त्यसो भएको हुनाले यी यति गम्भीर विषयहरू यहाँ उठिरहँदा अब यथास्थितिमा संसदको बाँकी कारवाही, सरकारका चाहिँ बाँकी बिजनेसका कारवाहीहरू अगाडि बढ्ने स्थिति देखिँदैन। त्यसैले यो बैठक केही समयका लागि स्थगित गरेर चाहिँ बाँकी समस्याको समाधान खोजियोस् र संसद अगाडि बढायोस् भन्ने। र हामी पनि त्यो 15 गते संविधान के अरे बमोजिम जुन बजेटको विषय छ त्यो चाहिँ अवरोध नहोस् भन्नेमा छौँ, सदन फेरि अवरोध नहोस् भन्नेमा छौँ। त्यसो भएको हुनाले त्यो वातावरण बनाइयोस् भन्न म अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
मान्य सदस्यहरूलाई मैले फेरि पनि अनुरोध गर्छु कि यहाँहरू बसिदिनुहोस्। मैले यहाँहरूले मागेको समय दिएँ, यहाँहरूले आफ्ना कुरा राख्नुभयो, त्यो कुरा दर्ज भएको छ। सत्तापक्षबाट पनि त्यो कुरा पक्कै पनि सुनिरहेको विषय छ र मैले त्यति मात्रै होइन, सरकारको प्रतिनिधि मन्त्रीज्यूहरू हुनुहुन्छ र उहाँहरूले सुनिरहनु भएको छ। त्यस कारणले मेरो पनि ध्यानाकर्षण भएको छ र यो बिचमा मेरो संवाद पनि भएको छ। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीज्यूले सरकारको तर्फबाट छिटै सदनमा उपस्थित हुने र मान्य सांसदहरूको सदस्यहरूको प्रश्नको उत्तर दिने भनेर उहाँले जानकारी पनि गराउनु भएको हुनाले आज यहाँहरूले बसेर कार्यक्रम अगाडि लानको लागि सहयोग गरिदिनुहोस्। बस्नुहोस्।
विपक्षी बेन्चका मान्य सदस्यहरूलाई म बसेर आजको कार्यक्रम अगाडि बढाउनलाई सहयोग गर्नलाई अनुरोध गर्छु। बस्नुहोस्। मैले सरकारको तर्फबाट आएको सूचना, सत्तापक्षको मुख्य सचेतकतिरबाट आएको सूचना, मैले गरेको संवाद सबै यहाँहरूलाई जानकारी गराइसकेँ र यहाँहरूले राख्नुभएको विषय पनि मेरो गम्भीर ध्यान आकर्षण भएको छ। त्यसकारणले बस्नुहोस् र कार्यक्रम अगाडि बढाउन सहयोग गर्नुहोस्।
सत्ता पक्षको जो मुख्य सचेतक यही हुनुहुन्छ होला, एकचोटि सभामुख महोदय प्रधानमन्त्री कार्यालयसँग समन्वय गरौँ, कमसेकम एउटा डेडलाइन हामीलाई दियो, एस्टिमेटेड कुन डेटसम्म उहाँ आउन सक्नुहुन्छ, एउटा आइडिया लिएर हामीलाई पनि यस विषयमा चाहिँ यो अवरोध गरिरहनु उचित लागेको छैन। हाम्रा पनि कुराहरू राख्नुपर्ने छ अबको छलफलमा। त्यसैले गर्दा एकचोटि सत्ता पक्षको प्रमुख सचेतकज्यूलाई, मुख्य सचेतकज्यूलाई मैले निवेदन गर्न चाहेँ, एकपटक प्रधानमन्त्री कार्यालयसँग सम्पर्क गरेर एउटा यसको निचोड निकाल्न मैले उहाँसँग आग्रह गरेँ।
मलाई थाहा छ मान्य सदस्यहरूले समय मेरो मुखबाट मिति घोषणा भइदियोस् भन्ने तपाईँहरूको त्यो ठुलो इच्छा छ, मलाई थाहा छ। तर यो तपाईँहरूको इच्छा पनि अथवा यो केही होइन, यो नेचुरल प्रक्रिया हो, मैले गर्नुपर्छ। र सामान्य प्रधानमन्त्रीज्यू पनि नेचुरल प्रक्रिया उहाँ आउनु पर्छ, आउनुहुन्छ, आउने तयारीमै हुनुहुन्छ, त्यो कुरा पनि मैले भनिरहेको छु। र सत्तापक्षका मुख्य सचेतकबाट पनि उहाँ आउने तयारी गरिरहेर छिट्टै चाहिँ मिति पनि तय गर्ने भन्ने कुरा पनि सूचनामा आएको छ। त्यसकारणले म मान्य सदस्यहरूलाई मिति तय हुने बित्तिकै म मान्य सदस्यहरूलाई यहाँबाट जानकारी गराउनेछु। अहिलेलाई बस्नुहोस्, हामी आजको कार्यक्रम अगाडि बढाउँ। मिति तय हुने बित्तिकै सरकारको तर्फबाट आउने बित्तिकै म यहाँहरूलाई जानकारी गराउनेछु। बस्नुहोस्।
महोदय, यो सभामुख महोदय, नेचुरल प्रक्रियाभित्र नै हामी छौँ। यो नियमावलीले जे विधि र व्यवस्था माग गरेको छ, हामीलाई पनि भनेको छ, स्वयं प्रधानमन्त्रीलाई पनि भनेको छ। यसले दिएको आदेश हामीले परिपालना होस् भन्ने मात्रै हो। त्यही हजुरले भनेको नेचुरल प्रोसेसभित्र प्रधानमन्त्रीजी बसिदिनुहोस्, अर्थात् उपस्थित भइदिनुहोस्।
मान्य सदस्यहरूलाई मैले फेरि पनि मेरो यहाँहरूले राखेको विषयमा मेरो ध्यान आकर्षण भएको छ। सरकारको तर्फबाट सामान्य प्रधानमन्त्रीज्यू आउने मिति तयको लागि छलफलहरू चलिरहेको सूचना प्राप्त नै भएको छ। मैले पटक पटक भनेको छु, मैले पनि गरिरहेको छु। त्यसकारणले उहाँको मिति तय भएपछि मैले जानकारी गराउने नै छु। म सकेसम्म।
दर्शकवृन्द, संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठकको हामी प्रत्यक्ष प्रसारणमा थियो। आजको बैठकमा पनि विपक्षी दलका सांसदहरूले अवरोध गरिरहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।